अहिले देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाऊ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाऊ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ। केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कांग्रेस र एमाले अग्रसरता लिए पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ।